सूर्यदर्शन सहकारी ठगी प्रकरण, रवि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता गरियो। रवि विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा। रवि लामिछानेको कसुर भएको 450 पेजको अभियोग पत्र अदालतमा। अब लामिछानेको प्रक्रिया के हुन्छ त यसबारे जानकारी। रवि लामिछाने जस्ता व्यक्तिले सहकारीलाई बदनाम गराएको मन्त्री प्रकाश श्रेष्ठको टिप्पणी। संविधान संशोधनको लागि केही दिनभित्रै काङ्ग्रेस र एमालेको वार्ता हुन्छ, माओवादीलाई पनि बोलाइन्छ। 2084 सम्म सरकार एकै पटक बदलिने गगन थापाको तर्क। सभापति देउवासँग आफ्नो कुनै असमझदारी नभएको शेखर कोइरालाको तर्क। केपी ओलीको अमेरिका भ्रमणको खर्च 4 करोड 29 लाख। देश धेरै हिसाबले अगाडि लम्किरहेको छ, पहिला जस्तो अवस्था अहिले छैन भन्दै ओलीको दावी। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भोलि सोमबार स्वदेश फर्कने। देउवा र प्रचण्ड बीच भेटघाट बाक्लिएको माओवादी नेताको खुलासा। ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी। दरबार मार्गमा काङ्ग्रेसी युवाको गुण्डागर्दी, निर्घात कुटेको आरोपमा तरुण दल र नेवी संघका नेताहरू पक्राउ परे। यो हामी सबै नेपालीको जित हो, हामीले जुनसुकै मुलुकलाई पनि परास्त गर्न सक्छौ भन्दै एनपिएल विजेता जनकपुरलाई सम्मान गर्दै ओलीको भनाई। मुगलिन काठमाडौँ सडक आजबाट दैनिक 3 घण्टा बन्द हुने। विशेष गरी गाउँघरमा धेरै फल्ने टाटे सिमीमा विषादीको मात्रा भेटियो। झापामा 4 केजी गाँजा र 3 लाख नगद सहित एक युवती पक्राउ परिन्। चितवन राष्ट्रिय निकुञ्जको बाघ पासोमा पार्ने 20 वर्षीय युवक विरुद्ध मुद्दा दायर गर्ने तयारी। पोखरामा सामूहिक बलात्कार गरेको आरोपमा एकजना पक्राउ परे। सर्लाहीमा वृद्धको हत्या गरेको आरोपमा एकजना पक्राउ। सिमरा विमानस्थलमा कार्यरत प्रहरीका भान्सेको शव कारभित्र भेटियो। घटना शंकास्पद बन्दै छानबिन प्रक्रिया अगाडि बढ्यो। काठमाडौँको बाइपासमा एक युवक मृत भेटिए। टिकटकको भिडियो बनाउने क्रममा खोलाको खोजमा खसेर शिक्षिका सहित विद्यार्थीको मृत्यु, समयमा नै उद्धार हुन नसक्दा मृत्यु भएको आशंका। राज्यमन्त्री सवार गाडी भारतमा दुर्घटना, मन्त्री सहित 3 जना घाइते। र पाकिस्तानमा 16 सैनिकको मृत्यु प्रकरण, आक्रमणमा तालिबानको संलग्नता भएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 7 गते आइतबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको राजनीतिक अवस्था, सहकारी प्रकरण, लामिछाने लगायत विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता भएको छ। अब यसको प्रक्रिया के होला त यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। लामिछाने लगायत विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता गरिएको प्रसङ्गबाट। सहकारी ठगी गरेको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले 450 पेज लामो आरोप पत्र र त्यससँग सम्बन्धित प्रमाण पेश गरेपछि अदालतमा मुद्दा दर्ता भएको हो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले अदालत खुल्ने बित्तिकै अभियोग पत्र पेश गरिएको र अदालतले अध्ययन गरेर दर्ता गरेको जानकारी दिएकी हुन्। सहकारी ठगीको आरोपमा 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा रवि सहित जीबी राई लगायतलाई करिब 1 अर्ब बिगो माग दाबी गर्नुपर्ने राय रहेको छ। संसदीय छानबिन विशेष समितिले लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप लागेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख काफ्लेले आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी भएको जानकारी गराएकी हुन्। यसैगरी सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम गरिएको छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनको लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। सम्पत्ति जफत प्रयोजनको लागि उनीसहित 5 जनालाई प्रतिवादी बनाइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पौडेललाई पनि प्रतिवादी बनाएर अभियोग पत्र दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय।
कास्कीकी प्रमुख कमला काफ्लेले जानकारी दिइन्। रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। उनी विरुद्ध संगठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अदालतमा अभियोग पत्र दर्ता भएको हो। यसैगरी सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 3 जना विरुद्धको मुद्दामा उनीहरूको सम्पत्ति पनि जफत गर्न माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले आज लामिछाने सहित विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। दर्ता भएको मुद्दामा लामिछाने सहित जीबी राई र छविलाल जोशीको पनि सम्पत्ति जफत नै गर्न माग गरेको हो। लामिछानेसँगै जीबी राईका साझेदार रामप्रसाद खनाल, लीला पछाई र कृष्ण गुरुङ विरुद्ध सहकारी ठगीमा मुद्दा दायर भएको छ। गुरुङ बाहेक अन्य विरुद्ध पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरमा मुद्दा दायर भएको हो। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठले रवि लामिछानेले सहकारीलाई बदनाम गराएको गम्भीर आरोप लगाएका छन्। उनले लामिछाने लगायतले सहकारीको मूल्य मान्यता विपरीत कम्पनीमा ऋण लगेर सहकारीलाई बदनाम गराएको आरोप लगाएका हुन्। श्रेष्ठले सहकारीको पैसा कम्पनीमा लान नमिल्नेमा रवि लामिछानेले कानुन विपरीत सहकारीको पैसा कम्पनीमा लगेर अहिलेको अवस्था आएको धारणा राखेका छन्। सहकारीको पैसा उत्पादनमूलक क्षेत्रमा लगानी हुनुपर्नेमा श्रेष्ठको जोड रहेको छ। सरकारसँगको सहकार्यमा ओडामा सहकारीका माध्यमबाट महिला र युवालाई जोडेर उद्यमशीलताको विकास गरिने बताए। श्रेष्ठले यस्तो अवस्थामा पनि देउराली सहकारीले नाफा कमाउनु र लाभांश दिनु ठूलो कुरा भएको तर्क गरे। सहकारी संस्थाको सुधार र समस्या समाधानको लागि बागमती प्रदेश सरकारले तत्काल कदम चाल्ने श्रेष्ठले जानकारी गराएका छन्। प्रदेश सभा सदस्य दिपेन्द्र श्रेष्ठले राम्रा सहकारीप्रति हेर्ने दृष्टिकोण रवि लामिछानेहरूकै कारण फेरिएको आरोप लगाए। सहकारी ठग्नेहरूलाई कारबाहीको दायरामा ल्याएर सहकारीमा बचत गर्नेको पैसा पनि फिर्ता दिनुपर्नेमा उनले सरकारको ध्यानाकर्षण गराएका छन्। धेरै बचतकर्ताको पैसा सहकारीमा फसेको छ। मसँग समेत धेरै व्यक्तिले सहकारीबाट बचत फिर्ता गराइदिनु पर्यो भन्दै सहयोग माग्न आउँछन्। त्यसैले बचतकर्ताको पैसा फिर्ता दिने गरी सरकारले कदम चाल्नु पर्नेमा उनले जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनको लागि केही दिनभित्र संयन्त्र बन्ने बताएका छन्। सरकारमा सहभागी दुई ठूला राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको लागि केही दिनभित्र संयन्त्र बनाएर काम सुरु गर्ने बताए। उनले यो बनाउँदा सोचबुझपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने कुरा भएको बताए। एमाले र कांग्रेसले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी मधेसवादी राजनीतिक दलहरूसँगको समझदारीबाट यो संविधान संशोधन गर्ने गगन थापाको भनाइ रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवासँग कुनै असमझदारी नभएको बताएका छन्। नेपाल प्रेस युनियन कैलालीद्वारा आज आइतबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोलेका कोइरालाले सभापतिसँग कुनै विवाद नभएको दावी गरे। देउवा सबैका साझा सभापति भएकाले कुनै विवाद नभएको बताए। देउवासँग निरन्तर छलफल भएको कोइरालाले जानकारी गराएका छन्। उनले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताए। विशेष परिस्थितिमा ठूला दुई दल मिलेर गठन भएकाले जुनसुकै परिस्थितिमा सरकार अगाडि बढ्नुपर्छ। कोइरालाले सरकारले विकास र सुशासनका विषयलाई सँगसँगै अगाडि लैजानु पर्नेमा जोड दिँदै उनले गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनको लागि आफूले पहल गर्ने प्रतिबद्धता गरेका छन्। त्यसको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत 4 असोजदेखि 14 गतेसम्म गरेको अमेरिका भ्रमणमा राज्य कोषबाट 4,29,58,000 रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार विशिष्ट व्यक्तिको भ्रमण खर्चको नाममा सो रकम बराबरको बजेट परराष्ट्र मन्त्रालयको नाममा अख्तियारी दिएको छ। केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डल संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित 79औं महासभामा भाग लिन अमेरिका गएको थियो। मन्त्रालयले यस्तो खर्च अर्थ विविध शीर्षकमा राखेको रकमबाट दिने गरेको छ।
यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गएको दावी गरेका छन्। उनले राजनीतिक परिवर्तन भन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको बताएका छन्। हामीलाई चाहिएको मानव जातिको सुख हो। हाम्रो मेहनतको उद्देश्य सुख पाउनु हो। ज्ञान, बुद्धि र मति कस्तो छ भन्ने आधारमा मानिसको मूल्याङ्कन हुन्छ। तिनै भए पनि बुद्धि भ्रष्ट भएमा काम लाग्दैन। मानिसमा शालीनता र विनम्रता चाहिन्छ। आफूभित्र घमण्ड हुनु हुँदैन। उनले मानिसले प्राप्त गरेको ज्ञान र बुद्धिलाई ठिक मतिले प्रयोग गर्न सकेमा मानवीय सुख प्राप्त गर्न सकिने बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा नयाँ दिल्लीबाट भोलि सोमबार स्वदेश फर्किने भएकी छिन्। अपोलो अस्पतालमा नियमित स्वास्थ्य जाँच गरेकाले आज आइतबारसम्म रिपोर्टको लागि प्रतीक्षा गर्नुपर्ने हुँदा सोमबार मात्र फर्कने तयारी रहेको उनी निकट स्रोतले जानकारी गराएको हो। नयाँ दिल्लीको म्याक्स हस्पिटलमा 14 चैत 2074मा उनको शल्यक्रिया गरिएको थियो। त्यसैले उनले दिल्ली आउँदा स्वास्थ्य जाँच गराउने गरेकी छिन्। केपी शर्मा ओलीसँगै चीन भ्रमणबाट फर्किए लगतै आर्जु नेदरल्यान्ड्स पुगेकी थिइन्। त्यहाँ उनी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रहरूको दायित्वबारे 90 देशको कार्यक्रममा सहभागी भइन्। फर्कँदा उनी सिधै काठमाडौँ नगई दिल्ली पुगिन्। दिल्लीमा उनले शुक्रबार नेपाल भारत आर्थिक सम्मेलनलाई समेत सम्बोधन गरिन्। सम्मेलनमा उनले भारतका निजी क्षेत्र र व्यवसायीलाई नेपालमा लगानी गर्न अनुरोध गरिन्। उनले नेपालको लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा साथ दिन भारतका निजी वायु सेवा प्रदायक कम्पनीलाई पनि आग्रह गरेकी हुन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले आफ्नो पार्टी र नेपाली काङ्ग्रेसका नेताहरूबीच निरन्तर भेटघाट भइरहेको खुलासा गरेका छन्। आज आइतबार पत्रकार ऋषि धमालासँग कुराकानी गरेका नेता पौडेलले अहिले काङ्ग्रेस माओवादीका नेताहरूबीच निरन्तर भेटवार्ता भइरहे पनि सरकार ढाल्ने र अर्को गठबन्धन बनाउने बारेमा भने छलफल नभएको बताए। नेता पौडेलले काङ्ग्रेसले प्रस्ताव ल्याएको खण्डमा आफूहरू सरकार सम्हाल्न तयार रहेको पनि बताएका छन्। साथै शनिबार एनपीएल हेर्न काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुग्नुले पनि सकारात्मक सन्देश दिएको उनको भनाइरहेको छ। नेता पौडेलले देउवा प्रचण्ड बीचको खेलको प्रसङ्गमा भएको भए पनि सन्देश भने सकारात्मक रहेको छ। अब काङ्ग्रेससँग नयाँ गठबन्धन बन्न सक्छ त भन्ने प्रश्नमा उनले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको भए पनि यो सरकार आफ्नै गतिविधि क्रियाकलापकै कारण ढल्ने दावी गरेका छन्। काठमाडौँको दरबार मार्गमा एक युवकमाथि कुटपिट गरेको आरोपमा प्रहरीले नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलका नेतासहित 8 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 1 महेन्द्र सालेक नजिकैको लिक्विड लन्च बारमा शनिबार बिहान 3 बजेतिर बैतडी घर भई नैका बस्ने 36 वर्षीय रमेश भट्टमाथि कुटपिट गरिएको थियो। बारमा कुटपिट भएको घटनाको सीसीटीभी फुटेजमा देखिए अनुसार रमेश 3 बजेर 13 मिनेटमा शौचालयबाट निस्किएको देखिन्छ। उनी शौचालयबाट निस्किए लगतै एक व्यक्तिले उनीमाथि मुक्का प्रहार गरेका थिए। त्यसपछि अरूले मुक्का प्रहार गरेका थिए। होटेलकै केही स्टाफले छुटाउने प्रयास गरे पनि धेरै बेरसम्म भट्टमाथि कुटपिट भएको थियो। कुटपिटबाट घाइते भएका भट्टको टाउकोमा चोट लागेको छ। उनको राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा उपचार भइरहेको छ। यस घटनाको सूचना पाए लगतै जिल्ला प्रहरी परिसर काठमाडौँबाट प्रहरीको टोली खटिएको थियो। अनुसन्धानको क्रममा गुण्डागर्दी गर्ने समूहको पहिचान भएको थियो। त्यसपछि परिसरको टोलीले शनिबार काठमाडौँको विभिन्न होटेलमा सुतिरहेकै अवस्थामा 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्रमुख व्यक्ति कुलध्वज तामाङ रहेका छन्। काभ्रेको रोसी गाउँपालिका 4 घर भई काठमाडौँको सुन्दर टोल बस्ने 35 वर्षीय तामाङ तरुण दलका केन्द्रीय सदस्य हुन्। उनकै समूहले केही समय अघि दरबार मार्गमा रहेको क्लब प्लेटिनममा पनि कुटपिट गरेका थिए। उनी विरुद्ध 2069मा दरबार मार्गबाट ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो भने 2072मा डाँका चोरी मुद्दामा पनि 11 महिना धुलीखेल कारागारमा बसेर छुटेका थिए। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको उपाधि विजेता जनकपुरलाई बधाई सहित सम्मान गरेका छन्। बालुवाटारमा आज भएको कार्यक्रममा ओलीले उत्कृष्ट प्रदर्शनको साथै नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने उक्त टिमका क्याप्टेन र खेलाडीका साथै नेपाल क्रिकेट संघ र खेलका व्यवस्थापकलाई बधाई दिएका हुन्। शनिबार किर्तिपुर क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै जनकपुरले एनपीएलको उपाधि जितेको थियो।
ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वमा ख्याति प्राप्त ब्याट्सम्यान पनि नेपाली नै हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न पनि आग्रह गरेका छन्। मुगलिन काठमाडौँ सडक आजदेखि दैनिक 3 घण्टा बन्द हुने भएको छ। स्तर उन्नति सहित निर्माणाधीन उक्त सडक विस्तारको क्रममा घुम्ती लगायत केही स्थानमा कटान गर्नुपर्ने भएकाले आजदेखि यही पुस 13 गतेसम्म दैनिक बिहान 11 देखि दिउँसो 2 बजेसम्म बन्द गरिने नागढुङ्गा मुगलिन सडक आयोजनाले जनाएको छ। आयोजनाले सूचना जारी गर्दै सो राजमार्ग भएर काठमाडौँ जाने आउने सवारी चालकले लेन अनुशासन पालना गरी सवारी चलाउन आग्रह गरेको छ। सो समयमा एम्बुलेन्स, प्रहरीका सवारी र दमकल जस्ता अति आवश्यक सवारी साधन चल्न रोकावट नहुने जनाएको छ। धेरैजसो गाउँ समाजमा प्रयोग गरिने तरकारी टाटे सिमीमा विषादीको मात्रा भेटिएको छ। केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत कालीमाटी फलफुल तथा तरकारीमा विषादीको मात्रा परीक्षण गर्दा टाटे सिमीमा विषादीको मात्रा 58% भन्दा बढी भएको भेटिएको हो। सर्लाहीबाट ल्याइएको उक्त टाटे सिमी खेमराज खरेलको 668 नम्बरको पसलबाट नमुना परीक्षणको लागि लगिएको थियो। कालीमाटीले यस्ता विषादी परीक्षण गर्दै आएको छ। यस्तो तरकारीमा 35% भन्दा कम विषादीको मात्रा भएमा उपभोग योग्य मानिन्छ र 35 भन्दा माथि 45 भन्दा कम भएमा केही दिन राखेर उपयोग गर्न सकिन्छ र 45% भन्दा बढी भएमा उपयोग अयोग्य मानिने गरिएको छ। झापामा लागु औषध सहित एक महिला पक्राउ परेकी छिन्। इलाका प्रहरी कार्यालय बुधबारेबाट खटिएको प्रहरी टोलीले बुद्ध शान्ति गाउँपालिका 3 की 29 वर्षीय दुर्गा धिमाललाई पक्राउ गरेको हो। धिमालको साथबाट 4 केजी गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनलाई इलाका प्रहरी कार्यालय धुलाबारीमा राखेर थप अनुसन्धान भइरहेको छ। साथै धिमालबाट 2360 भारतीय रुपैयाँ, 3,06,870 नेपाली रुपैयाँ, एक थान तराजु, 8वटा ढक, 67वटा माटोको चिलिम, 10 पिस लाइटर, 10 मिटर डोरी, 50 पिस प्याकेजिङ प्लास्टिक, 3 थान चक्कु, 1 थान कैँची, 2 थान अचानो, एउटा हतौडा र 1 थान मोबाइल समेत बरामद गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको एउटा बाघ पासोमा पार्ने कार्यमा संलग्न रहेको अभियोगमा एकजना पक्राउ परेका छन्। निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व स्थित विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा पर्ने तिनचुली मध्यवर्ती सामुदायिक वनको लक्ष्मी डाँडा भन्ने ठाउँबाट सोही स्थानका 20 वर्षीय अमृत नेउपाने पक्राउ परेका छन्। गत कार्तिक 2 गते निकुञ्ज कार्यालयका कर्मचारीहरू र नयाँ गोरखगढको बगुवन सुरक्षा पोस्टका नेपाली सेनाको संयुक्त गस्ती टोलीले उनको साथबाट वन्य जन्तुलाई शिकार गर्न प्रयोग भएको सवारी साधनमा प्रयोग हुने ब्रेकको तार एक थान, केबल लाइनमा प्रयोग हुने तार एक थान, रौँ अल्झेको जस्तो देखिने तार एक थान फेला परेको थियो। उनी पक्राउ परेपछि बरामद भएको तार सहितको अल्झिएको रौँहरूको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा DNA परीक्षण गराउँदा उक्त रौँ पाटेबाघको भएको पाइएको र रौँको प्रकृति भौतिक मापन नतिजा समेतको आधारमा उक्त तार पासो हुन सक्ने अत्याधिक सङ्घर्षबाट तारमा रौँको उपस्थितिसँगै सो रौँ शरीरको माथिल्लो र तल्लो घाँटीको जस्तो भागको हुने सम्भावना रहेको छ। यस्तै केन्द्रीय अनुसन्धान ब्युरोबाट नेउपानेले प्रयोग गरेको मोबाइलको कल डिटेल सहितको डिजिटल परीक्षण गरी पठाउँदा उक्त मोबाइलबाट पासोमा परेको बाघको फोटो समेत प्राप्त भएको विज्ञप्तिमा बताइएको छ। प्रतिवादी अमृत नेउपानेले समेत कार्तिक 2 गते आफूहरूले पासो थापेको ठाउँमा पासोमा बाघ परेको देखेको र रुखमाथि चढेर सोही समयमा उक्त बाघको फोटो आफ्नै मोबाइलबाट खिचेको स्वीकार गरेको निकुञ्जले जनाएको छ। पोखरामा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। बलात्कारमा संलग्न भएको आरोपमा एकजना पक्राउ परेका छन्। 26 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा पोखरा महानगरपालिका 13 गाउँखोला बस्ने गोर्खा सिरान्चोक गाउँपालिका 4 घर भएका 20 वर्षीय विक्रम नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। ती महिलालाई दुईजना व्यक्तिहरूले जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरीले घटनामा संलग्न मध्ये विक्रमलाई पक्राउ गरेको हो। घटनामा संलग्न एकजना फरार छन्, उनको खोजी भइरहेको जनाइएको छ।
सर्लाहीमा वृद्धको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ईश्वरपुर नगरपालिका 12 घारी बथानका 48 वर्षीय वीरबहादुर मोक्तान रहेका छन्। लालबन्दी नगरपालिका 15 तीनतले देउरालीकी 65 वर्षीय विष्णुमाया बमजनको हत्या गरेको उनीमाथि आरोप रहेको छ। गएको मक्सिर 28 गते राति वीरबहादुरले ढुङ्गा प्रहार गर्दा विष्णुमाया गम्भीर घाइते भएकी थिइन्। उक्त सूचना पाएपछि खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते भएकी विष्णुमायाको उपचारको क्रममा लालबन्दी स्थित म्याक्स हस्पिटलमा आज आइतबार मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। बाराको सिमरा विमानस्थलमा कार्यरत एकजना प्रहरीको हत्या गरेको अवस्थामा शव फेला परेको छ। शनिबार जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 11 दुधौरा खोला पुल नजिक कारभित्र राजकुमार रुम्बाको शव फेला परेको हो। उनी जितपुर सिमरा 1 घर भई सिमरा विमानस्थलमा सुरक्षा गार्डको रूपमा कार्यरत रहेका थिए। बागमती प्रदेश 010 28 6 76 16 नम्बरको कारभित्र उनको शव फेला परेको हो। उनको हत्यामा प्रहरीले कुनै क्लु फेला पारेको छैन। इलाका प्रहरी कार्यालय सिमराले यस घटनाको अनुसन्धान गरिरहेको छ। कार्यालयका प्रमुख डीएसपी चिरञ्जीवी दाहालका अनुसार रुम्बाले आफ्नै कार चलाएका थिएनन्। उनले राष्ट्रिय अनुसन्धान विभागका अधिकृत श्रीकान्त तिवारीसँग मागेर कार चलाएको खुलेको छ। प्रहरीले उनीसँग पनि घटनाबारे सोधपुछ गरिरहेको छ। मृतक रुम्बाको टाउकोमा चोट लागेको छ, तर केले प्रहार गरेको भन्ने खुलेको छैन। गोली प्रहार गरेको भनिए पनि पोस्टमार्टमको रिपोर्टबाट मात्रै मृत्युको कारण खुल्ने जनाइएको छ। काठमाडौँको बाइपासमा एकजना पुरुष मृत फेला परेका छन्। काठमाडौँ महानगरपालिका 16 बाइपास अष्टनारायण हल नजिकै डेरामा एक पुरुष मृत फेला परेका हुन्। मृतक रोल्पा सुनिल स्मृति गाउँपालिका 8 घर भएका 20 वर्षीय योगेश विक रहेका छन्। उनी आफ्नो कोठामा मृत फेला परेका हुन्। उनको मृत्युको कारण खुलेको छैन। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। नुहाउन खोलामा गएका शिक्षक र विद्यार्थीको टिकटक बनाउने क्रममा खोलाको खोजमा खसेर मृत्यु भएको छ। शनिबार तेह्रथुममा रहेको गौखुरी माध्यमिक विद्यालयकी नर्स शिक्षिका रबिना राजवंशी र सोही विद्यालयमा कक्षा 7 मा अध्ययनरत 12 वर्षीय छात्रा सुस्मिता भट्टराईको मृत्यु भएको हो। शनिबार विद्यार्थी सहितको टोली खोरुङ्गा खोलामा नुहाउन गएको थियो। नुहाउने क्रममा मृतक दुई सहित अर्की एकजना विद्यार्थी टिकटक भिडियो बनाउने भन्दै हिँडेका थिए, तर दुईजना चिप्लिएर खोलाको खोजमा खसे। तत्काल उद्धार गर्ने अवस्था नभएपछि दुईजना खोजमा खसेको खबर लिएर विद्यार्थी फर्किए। उद्धार गर्न पुग्दा खोजमा खसेका कारण दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका डीएसपी चिनीमाया तमाङले फोटो भिडियो खिच्ने क्रममा लडेको देखिन्छ। तत्कालै उद्धार गर्ने कोही नभएकाले पनि उनीहरूको मृत्यु भएको हुन सक्ने जानकारी गराएकी छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला राज्यमन्त्री प्रकाश बम सवार गाडी भारतमा दुर्घटनामा परेको छ। राज्यमन्त्री सहित 3 जना सवार प्रदेश 3 0 1 0 24 6 नम्बरको कार भारतीय नम्बरको कारसँगै ठोकिएको थियो। भारतको पलिया बजार नजिक दुर्घटना हुँदा राज्यमन्त्री बम, श्रीमती कल्पना बम र सहयोगी पदम देउवा घाइते भएको कैलाली जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिए। बमको मुख र नाकमा चोट रहेको छ। श्रीमती कल्पना बमको छातीमा र सहयोगी पदम देउवाको टाउकोमा चोट लागेको छ। उनीहरूको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार जारी रहेको छ। पाकिस्तानमा 16 सैनिकको मृत्यु भएको आक्रमणमा तालिबान समूहको संलग्नता रहेको पाकिस्तानी तालिबान समूहले पुष्टि गरेको छ। तालिबानको पाकिस्तानी शाखाले एक विज्ञप्ति जारी गर्दै आफ्ना वरिष्ठ कमान्डरहरूको हत्याको बदलामा आक्रमण गरिएको दावी गरेको छ। उक्त समूहले मेसिन गन र नाइट भिजन डिभाइस लगायत अन्य सामग्रीको भण्डार पनि जफत गरेको दावी गरेको छ। पाकिस्तानी सेनाले यस घटनाबारे अहिलेसम्म कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। अफगानिस्तानमा सन् 2001मा तालिबान सत्तामा फर्किएसँगै नै पाकिस्तानले आफ्नो पश्चिमी सीमावर्ती क्षेत्रमा चरमपन्थी हिंसासँग लडिरहेको छ। इस्लामाबादले काबुलका शासकहरूले सीमापारबाट पाकिस्तानमाथि आक्रमण गर्ने लडाकुलाई निर्मूल पार्न असफल भएको आरोप पनि लगाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।